नेपालका लागि चिनिया राजदूत जेन सोङले झापामा बन्ने भनिएको नेपाल चीन औद्योगिक पार्कको स्थलगत अवलोकन गर्नुभएको छ। पार्कका नेपालतर्फका अध्यक्ष गोविन्द थापाको सक्रियतामा राजदूत सोङलाई पार्कको शिलान्यास स्थलको निरीक्षण गराइएको हो। कमलस्थित पाडाजुङ्गीमा स्थानीयवासी, स्थानीय तहका जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि, प्रदेश सांसद लगायतले फूलगुच्छासहित माला लगाएर राजदूतलाई सम्मान तथा स्वागत गरेका थिए। यस्तै शिलान्यास स्थलमा स्थानीय किराँत समुदायले ढोल तथा झ्याम्टा बजाउँदै उल्लासका साथ स्वागत गरेका थिए। त्यसपछि राजदूत सोङ शिलान्यास गरिएको स्थलतर्फ लाग्नुभयो। सामूहिक तथा व्यक्तिगत फोटो सेसनपछि पार्कका अध्यक्ष थापाले रतुवा नदीको पुलमाथि उभ्याएर पार्कको निर्माणाधीन क्षेत्रको दृश्यावलोकन गराउँदै अहिलेको अवस्था र यसको पृष्ठभूमिबारे जानकारी गराउनु भएको थियो।
北面那块是灯茂村，然后河的 对面有120个是那个稻米。
यो एरिया पनि हाम्रै पर्छ, यो दमकमा सानो area पर्छ। र अघि हामी चाहिँ पहिलो पटक पाइला टेकेको एरिया यो परको जङ्गलभन्दा अलिकति अगाडि छ।
जानकारी गराउने क्रममा यहाँ पार्क बन्नका लागि चीनले गर्ने भनिएको लगानी नेपाल सरकारले स्वीकृत गरिसकेको र पछिल्लो पटक बीआरआई अन्तर्गत काम अघि बढाउन नेपाल र चीनबीच सम्झौता समेत भइसकेको उहाँले स्मरण गराउनु भएको थियो। उहाँले पार्क निर्माणका लागि पीडीए गर्न बाँकी रहेको र त्यसका लागि पनि काम भइरहेको उहाँले बताउनुभयो। आन्तरिक समस्याका कारणले पीडीए गर्ने काम रोकिएको र त्यो समस्याको समाधान भइसकेकाले अब स्थानीयको चाहना अनुसार काम चाँडै अघि बढ्ने थापाको विश्वास छ।
अब गाउँलेहरूलाई पनि अर्को राम्रो पक्ष जानकार गराउन चाहन्छु। त्यही भएको कारणले यो ठाउँको डिपिआर पनि भइसक्यो, सबभन्दा समस्या इआइए पनि थियो, त्यो पनि पास भइसक्यो र वैदेशिक लगानी पनि पास भइसकेको छ। त्यो हाम्रो तर्फबाट गर्ने हामीहरूले गरिसकेका छौँ। अब महामहिमको उपस्थितिमा अघि पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो, मैले जानकारी गराएँ। अब केही पनि हामीहरूमा कानुनी समस्या छैन। एउटा सामान्य कुरा पिडिए गर्न बाँकी छ। पिडिए पनि अब कसैको कारणले रोकिएको छैन, हाम्रो आफ्नै आन्तरिक प्राविधिक कारणले थोरै ढिला भयो, रोकेको होइन। त्यसो भने त्यो हामी तुरुन्तै सक्छौँ र यहाँहरूको जुन इच्छा आकाङ्क्षा छ त्यो पुरा हुनेछ, यो चाहिँ चाँडै पुरा हुनेछ।
2077 साल फागुनमा तत्कालीन र अहिलेका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ औद्योगिक पार्क बनाउन भनेर शिलान्यास गर्नुभएको थियो। शिलान्यास भएको 4 वर्ष बितिसकेको छ।
लगभग हाम्रो 2 बिघा समथिङ परेको छ। अब गरी खाने जग्गै गएको छ, औद्योगिक कोरिडोरले लगेको हो। अब पहिले चाहिँ अब खोला लागेर अलिकति समस्या भएको थियो, पछि फेरि त्यही खोला लागेको पनि बिराएर खेती गर्दै थियौँ हामी। अब त्यस पछाडि फेरि औद्योगिक कोरिडोर आउने भयो, अनि जग्गा अब यो औद्योगिक कोरिडोरको भित्र पऱ्यो तपाईँहरूको भनेर चाहिँ अब सूचना नाम लिस्ट आइसकेपछि अनि हामीले बुझेर अनि मुआब्जा चाहिँ लिएको छौँ।